तिमी बिना हुन्छु म रित्तो, भेटाउँदिन जीवनको अस्तित्व। आज माया मसँग तरक तरक छ, किन होला सानुले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ।
अलिकति दुब्लाउन पाए हुन्थ्यो, साह्रै मोटी भएँ भन्ने फिल हुँदैन?
हुन्छ, त्यो कति बेला हुन्छ भन्दाखेरि खाने बेलामा चाहिँ बरु त्यस्तो हुन्न, पिर पर्दैन। अब बजारतिर गयो, लुगा नाप्यो, लुगा आफूलाई मन परेको लुगा हुँदैन, त्यतिखेर चाहिँ ओहो दुब्ला भयो भन्ने हुन्छ। थाहा छैन हिजो माया के गरेर बस्यो, थाहा छैन हिजो माया के गरेर बस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, आज माया साउन बनी आँखाबाट खस्यो। हा जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै।
नमस्ते, everestwall.com online र युट्युबमा हामीलाई एभरेस्ट वाल टिभीमा हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। आज हामी नेपाली लोकदोहोरी क्षेत्रकी चर्चित र तपाईहरूले रुचाइएकी गायिका जुना श्रीस मगरसँग कुराकानी गर्दैछौँ। उहाँको आज मात्रै एउटा तीज गीत सुटिङ भएको छ। उहाँले पछिल्लो समय निकै चर्चित गीत जाम सुस्तै सुस्तै भन्ने गीत पनि बजारमा आएको छ। उहाँका विभिन्न साङ्गीतिक आयामहरूको बारेमा आज हामी छोटो मिठो र रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार। everestwall.com अनि एभरेस्ट वाल टिभी, युट्युबमा एभरेस्ट वाल टिभी हेरेर बस्नुहुने हजुर सबैजनालाई मेरो नमस्कार। अनि मलाई यो सम्झेर इन्टरभ्यूको लागि आइदिनु हुने भाइ अनिल साई अनि हाम्रो क्यामराम्यान भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम ठिक छु।
यो अरू कुराकानी गर्नुभन्दा सुरुमा आजको यो तपाईँको गीत, तीजको गीत छायाङ्कन भएको छ, यसको बारेमा थोरै बताइदिनुहोस् न, गीत कस्तो छ यसको बारेमा थोरै।
आजको गीत, आज सुटिङ भएको गीत चाहिँ दीपक गरौजा भाइको गीत हो। खुमन अधिकारीले लेख्नु भएको, लय शब्द उहाँले गाउनुभएको, दीपक गरौजा अनि मैले गाएको गीत हो। यो चाहिँ एउटा बुढाबुढीको एउटा ठट्टेली खालको गीत हो। को आफ्नो को अर्को चिन मायाले, कसको बुढो भन्दा मेरै नाम आउँछ होइन, हल्का मेकअप गरेर हिँड्न मायाले, अलिअलि बुढोलाई सम्झाएको टाइपको।
हजुर, थोरै गुनगुनाउन मिल्छ कि मिल्दैन, के छ?
यो अब तिजको गीत हो, छिट्टै नै रिलिज हुन्छ, शुक्रबार रिलिज हुन्छ। अब त्यही भएर आज नगुनगुनाम होला है।
ठिकै छ। तपाईँको यो तीजको गीत यति मात्रै हो कि अरू गीतहरू रेकर्ड गर्नुभएको छ कि आफ्नै गीत ल्याउने तयारी के छ, त्यसको बारेमा पनि थोरै बताइदिनु।
मैले हरेक वर्ष तिजमा अहिले चौथो वर्ष भयो लगातार तिजको गीत गरिराखेको छु। कि नगरेपछि नगरेको नगरे हुन्छ होइन, गरेपछि चाहिँ फेरि अब अर्को वर्ष के आउँछ, यो पोहोरको यस्तो थियो यसपालि के आउँछ भन्ने चाहिँ दर्शक श्रोताहरूको चाहिँ चासो हुँदो रहेछ। त्यही भएर यसपालि पनि गरेको छु मैले। आदरणीय चन्द्र खत्री दाई जापानमा हुनुहुन्छ, उहाँले लेख्नु भएको, उहाँको लय शब्दमा मैले त्यो गरेको छु। र अर्को चाहिँ बिलन थापा मगरले लय शब्द बनाउनु भएको छ। दुईवटा गीत चाहिँ यसपालि तिजको मेरो आफ्नै नाममा आउनेछ। त्यो बाहेक चाहिँ अरूको पनि गाएको छु। लगभग यसपालि तिजमा चाहिँ त्यति धेरै त होइन, 6वटा जति गीत गाएँ।
तपाईँको आफ्नो गीत चाहिँ कहिलेसम्म श्रोताले, दर्शकहरूले हेर्न सुन्न पाउने हुन्, त्यो कहिले आउला बजारमा?
मेरो अब ठ्याक्कै साउनको पहिलो हप्ता रिलिज हुने गरिकन अब अहिले तिजको गीत गर्नलाई त्यति हतार पनि छैन होइन। अब गर्नेले त गरिराखेको छन्, तैपनि हामी चाहिँ अब सबैले गऱ्यो भनेर हामी चाहिँ त्यतातिर नलागौँ होला। तिज ठ्याक्कै साउनको पहिलो हप्तातिर रिलिज गर्छु मैले।
मैले तपाईँ भर्खरै सुटिङबाट आएको हुनाले सुरुमै तपाईँलाई सुटिङको प्रसङ्ग जोडिहालेँ। अब हामी प्रसङ्गलाई अर्कोतिर मोड्न चाहन्छौँ।
त्यो बाहेक अब यो लोकदोहोरी गीतहरू तपाईँको अहिले यो जाम सुस्तै सुस्तै निकै चर्चित पनि छ होइन, यो जाम सुस्तै सुस्तैको बारेमा थोरै बताइदिनुहोस् न, तपाईँलाई कतिको आत्मसन्तुष्टि छ, आम दर्शकहरूले तपाईँका प्रशंसकहरूले के भन्नुभएको छ गीतको बारेमा थोरै बताइदिनु न।
हजुर, दर्शक श्रोताले त अब मलाई हिजो पनि माया नगरेको होइन होइन, अब मेरो सुरुवाती समयदेखि नै मलाई माया गरिराख्नु भएको छ। जस्तै पहिला पनि अब पञ्चेबाजा, लोकगीतहरू, एकल गीतहरू थुप्रै, अब आज माया मसँग तरक तरक भयो मेरो अब सुरु सुरुका गीतहरू, तिनीहरू पनि मन पराइराख्नु भएको थियो। तर पछिल्लो समयमा चाहिँ मैले यो जामसुस्तैबाट चाहिँ अलि बढी मलाई अलि टाढाको मान्छेले पनि नजिकबाट चिन्ने होइन, अब चिन्ने मान्छेले चिनिहाले, अब नचिन्नेले पनि चिन्नु भएको छ। र जामसुस्तै भनिसकेपछि म एउटा मेरो नाम जोडिन्छ जामसुस्तै भन्ने बित्तिकै सन्तुष्टि नै छु।
थोरै यो जाम सुस्तै चाहिँ थोरै सुनौ न, फेरि यो गीत नसुन्ने हो भने हेर्ने दर्शकहरूलाई पनि अलिकति खल्लो लाग्ला, एक टुक्का।
हुन्छ, यो गीत चाहिँ बसन्त थापाले लय शब्द गर्नुभएको थियो। यसमा चाहिँ हामी सहकारी रवि कार्की भाइ पनि हुनुहुन्छ, म्याग्दीको भाइ हुनुहुन्छ रवि कार्की, बसन्त थापा अनि म, हामी तिनजनाको सहकार्य हो यो। उहाँलाई पनि सम्झिन चाहन्छु यो मिडिया मार्फत होइन। एक टुक्का गुनगुनाउँछु। थाहा छैन हिजो माया के गरेर बस्यो, थाहा छैन हिजो माया के गरेर बस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, आज माया साउन बनी आँखाबाट खस्यो, हा जाम सुस्ताई बिर्सनेलाई सम्झने म उस्तै। हजुर,
धन्यवाद। निकै मिठो गीत, अब अहिले यो युट्युबमा पनि निकै रुचाइएको गीत छ, साह्रै नै शब्दहरू लय त्यस्तै मिठो छ। यसपछि अब यो जामसुस्तै आएपछि त्यहाँ तपाईँले पनि कमेन्टमा देख्नुभएको छ होइन, अर्को गीत यस्तै कहिले सुन्न पाउने जुना दिदीको भन्ने खालका कमेन्टहरू देखिन्छन्। तपाईँको यो अब दोहोरी गीत कहिलेसम्म आउला, अर्को केही छ तयारी त्यस्तो केही?
तयारी अब बिचबिचमा मेरै नामको नभए पनि मेरै आवाज भएको गीतहरू चाहिँ आइराखेका छन् होइन, अब युट्युब मार्फत। त्यही पनि मेरै नामबाट चाहिँ हामी अब सुरुवातदेखि नै बसन्त थापा र मैले सहकार्य गरेको हुनाले अब फेरि बसन्त थापासँगै मेरो अर्को गीत छिट्टै आउनेछ भन्न चाहन्छु। तर गीत ठ्याक्कै यही भनेर नाम जोडिसकेको छैन, तर हामी सरसल्लाह चाहिँ भइराखेको छ। अब एकदम सोचमा छु।
जे होस् ल्याउने सोचमा चाहिँ हुनुहुन्छ त। यो लोकदोहोरी क्षेत्रका आम कलाकारहरूको तुलनामा तपाईँ यो मिडियामा चाहिँ अलिकति कम देखिनुहुन्छ, यसको खास कारण के हो, अलिकति खुलाउन मिल्छ?
मिल्छ कि नमिल्ने, यो त मिडियामा चाहिँ अब पहिला कुरा आफूले पनि चासो देखाउनुपर्छ होइन। अब आजभोलि मिडियाहरू थुप्रो पनि छन्, अब प्रशस्तै मिडियाहरू पनि छ। हरेक एउटा कलाकारको एउटै मिडिया पनि अहिलेको अवस्थामा त्यो एउटा कलाकारको एउटा मिडिया छ भनेर पनि भन्न त्यस्तो सक्ने खालको अवस्था छ कि अहिलेको मिडियाहरू। तर म चाहिँ अलि त्यति पहिला कुरा मगरको छोरी, त्यही पनि बागलुङको भएर नि होला है, खासै राम्रोसँग बोल्न नै आउँदैन। मैले नबोले पनि अब मेरो गीतहरूलाई त त्यत्तिकै पनि रुचाइदिइराख्नु भएको छ भने मैले बोलेर केही बिग्रियो भने भोलि झन् म नराम्रो भयो भने होइन भन्ने लाग्छ कि मलाई डर लाग्छ एकदम।
डरले गर्दाखेरि मिडियामा आउनु
म अलि एकदम डर लाग्छ। अनि मिडियाहरूले पनि सम्झिनुहुन्छ, नसम्झेको होइन, गरौँ न अब इन्टरभ्यू गरौँ दिदी बसौँ भन्नुहुन्छ, तर अलि
अलिकति कम, मिडियामा थोरै अलिक कम आउनुहुन्छ, त्यही भएर मैले थोरै चासो राखेको, किनभने अब एउटा चलेको कलाकारको बारेमा आम श्रोता तपाईँका शुभचिन्तकहरूलाई थोरै चासो हुन्छ तपाईँको व्यक्तिगत जीवनबारे।
आफै नर्भस हुन्छु। हजुर, होइन अपडेट हुने कुरा त अब अपडेट हुने कुरा त अहिले आफ्नो पर्सनल होइन सामाजिक सञ्जालहरू पनि छन्, अब भइराखेको हुन्छु। अब मिडिया मार्फत भएन भन्ने गुनासो चाहिँ अब धेरैजनाको सुनेको छु मैले पनि। त्यही
फेसबुकमा चाहिँ जस्तो गीत रेकर्ड गरेपछि थोरै भए पनि आफ्ना प्रशंसकलाई सुनाइहाल्नुहुन्छ, यो चाहिँ।
सुनाइहाल्ने, नसुनाए पनि लेखेर देखाइहाल्ने क्या। अब यो काम गरेँ भनेर आफूलाई रेकर्ड पनि हुन्छ होइन। भोलि मैले अब बिर्सिहालेँ भने पनि फेसबुक कोट्याएर हेऱ्यो भने त ए मैले यो पनि गरेको थिएँ है भन्ने त हुन्छ नि त, आफूलाई मेमोरीको लागि पनि हुन्छ, अरूलाई देखाउनको लागि भन्दा पनि। तर अपडेट चाहिँ भइराखिन्छ भनेर फेसबुकमा चाहिँ अपडेट गरिराख्छु।
फेसबुक कतिको चलाउनुहुन्छ, समय कतिको बिताउनुहुन्छ फेसबुकमा?
चलाउँछु, फुर्सद भएपछि नै चलाउने नै फेसबुक हो।
मैले यो किन जोड्न खोजेको भने जस्तो अब कलाकारहरूलाई त फ्यानहरूले पछ्याइराखेका हुन्छन् होइन, अब त्यहाँ अनेक प्रकारका फ्यानहरू हुन्छन्। यो धेरै कलाकारहरूलाई फ्यानहरूले दुःख दिएको पनि बेला बेलामा गुनासो आउँछ, स्वयं कलाकारहरूले बताउनुहुन्छ होइन। यहाँ तपाईँलाई मैले त्यही विषयमा बुझ्न खोजेको, फ्यानहरूले कतिको दुःख दिनुहुन्छ त्यस्तो केही छ?
दुःख त अब दुःख दिएको भन्ने
होइन, भन्न सोझो अर्थमा भन्दाखेरि अब तपाईँलाई माया गर्छु फलानु यस्तो उस्तो भन्ने खालका फ्यानहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, तर त्यो सबै कुरा सबैले माया गर्नुहुन्छ होइन, तर त्यस्तो नेगेटिभली लिन्न मैले। म्यासेजमा कसैले त लेख्नुहुन्छ, अब ठुलो कलाकार भएपछि हामीसँग बोल्न नहुने यस्तो उस्तो लेख्नुहुन्छ, तर त्यस्तो होइन,
तपाईँलाई त्यस्तो इरिटेट लागेको, फ्यानले इरिटेट बनाएको त्यस्तो केही छैन छ? कुनै प्रसङ्ग त्यस्तो छ?
छैन त्यस्तो त।
अनि यसपछि हामी तपाईँलाई आफ्नै गीत जामसुस्ते बाहेक अर्को तपाईँलाई आफ्नै गीत कुनै मनपर्ने एउटा गीत सुनाइदिनु न थोरै।
मनपर्ने अहिले भर्खरै मात्र रिलिज गरेको यो गीत विष्णु खत्री दाईको लय शब्दमा हाम्रो यता बागलुङ गलकोटमै सुटिङ गरेको हो, बर्खा भन्ने गीत। हजुर मैले बर्खा गीत एक टुक्का गुनगुनाउँछु है। हे बर्खा लागे खेती र पाती, खेती र पाती, भेट नहुँदा लाइरहन्छ नजाति, बर्खा लाग्यो। झ्याउकिरी बास नलाए भ्यागुटा कराए, हाम्रो भेट हरायो। हजुर
यो गीत पनि निकै मिठो गीत छ। यो समयअनुसार सुहाउँदो गीत ठ्याक्कै विष्णु दाइले त्यही टाइममा ल्याउनु भयो। युट्युबमा जे होस् राम्रै चलेको छ होइन।
राम्रो भइराखेको छ,
अनि गीत कतिको सुन्नुहुन्छ?
एकदम सुन्छु गीत त। अब आफ्नो
आफ्नै गीत सुन्नुहुन्छ कि अरूको गीत सुन्नुहुन्छ?
मेरो पनि सुन्छु, मेरो सुन्ने अब अरूले सुनिदिनुहुन्छ होइन, मैले अरूको पनि सुन्छु, एकदम सुन्छु।
अरूको जस्तो लोकदोहोरी गीत त तपाईँले सुन्ने स्वाभाविक भइहाल्यो, अरूको पनि होइन। आधुनिक गीतहरू कतिको सुन्नुहुन्छ?
आधुनिक गीतहरू सुन्छु मैले, मनपर्छ आधुनिक गीतहरू। गाउन चाहिँ आउँदैन।
आधुनिक गीतमा तपाईँलाई मनपर्ने गायक गायिका को हुनुहुन्छ?
आधुनिक गीतहरूमा त अब अहिले त अब शिव परियार भइहाल्नुभयो होइन, अनि त्यसपछि अन्जु पन्त भइहाल्नुभयो, उहाँहरू हुनुहुन्छ, अनि मिना निरौला हुनुहुन्छ होइन, उहाँहरू थुप्रै हुनुहुन्छ, हाम्रो अग्रजहरू पनि हुनुहुन्छ। सुन्छु मैले पुरानो पुरानो गीतहरू एकदम, नारायण गोपालका गीतहरू पनि एकदम सुन्छु।
अनि तपाईँलाई नि यो लोकदोहोरी क्षेत्रमा अन्यथा नलिनु होला होइन, लोकदोहोरी क्षेत्रमा आफ्नो प्रतिस्पर्धी चाहिँ को होला जस्तो लाग्छ भनिदिनु?
होइन, मेरो लागि प्रतिस्पर्धी कोही पनि हुनुहुन्न।
तपाईँ एकल प्रतिस्पर्धी हुनुहुन्छ।
प्रतिस्पर्धी त्यो सम्झिने नै होइन, सबैले आफ्नो कर्म गर्ने हो होइन। हाम्रो गरिखाने एउटा क्षेत्र हाम्रो एउटै हो, बाटो एउटै हो। अब कोही ढिलो हिँड्ने कोही छिटो हिँड्नु, त्यो त्यति मात्रै फरक हो। हामी प्रतिस्पर्धा गर्नु आवश्यक छैन।
कलाकारहरूमा यो रिसिभी हुन्छ हुन्न त्यस्तो केही मन के अरे यो गीत मैले गाउन पाएको भए हुन्थ्यो त्यस्तो भन्ने खालको हुन्छ कि हुन्न होला? यो मेरो खालि व्यक्तिगत उस मात्रै हो, जिज्ञासा मात्रै है, यसलाई फेरि अन्यथा नलिनु होला।
त्यस्तो रिसिभी नै भन्ने त होइन, मलाई गाउन दिएनस् मलाई गाउन दिएको भए हुन्थ्यो भन्ने त होइन। अब कुनै गीतहरू आफूलाई मन परेको हुन्छ, आफूले सुन्दाखेरि ओहो यो गीत मैले गाउनु पाएको भए जस्तो चाहिँ हुन्छ होइन, तर गाउनै पाइनँ भनेर अब उसलाई रिसै गर्ने कुरा त भएन नि त होइन, उसको आफ्नो आफ्नो भाग्यले पाउने कुरा हो सबै कुरा।
अनि जस्तो आम मान्छेलाई चाहिँ अब कलाकारहरूको व्यक्तिगत जीवनको बारेमा अलि बढी चासो हुन्छ होइन। तपाईँहरूले लाउने लुगा, तपाईँहरूले कहाँ गएर खानुहुन्छ होइन, कस्तो चाहिँ गहना लाउनुहुन्छ, कस्तो ड्रेस लाउनुहुन्छ भन्ने हुन्छ। तपाईँ यो लगाउने कुरामा कतिको शौखिन हुनुहुन्छ?
म त होइन, म नर्मलै छु, म त खासै त्यस्तो नक्कल झकल पार्नै आउँदैन, म त एकदम सिम्पल हो। आज पनि यत्तिको भएको यो सुटिङले गरेको मेकअप हो, खासै त्यस्तो छैन, शौकिन छैन।
कहिलेकाहीँ आफैलाई अलिकति दुब्लाउन पाए हुन्थ्यो, साह्रै मोटी भएँ भन्ने फिल हुँदैन?
हुन्छ त्यो कति बेला हुन्छ भन्दाखेरि खाने बेलामा चाहिँ बरु त्यस्तो हुन्न, पिर पर्दैन। अब बजारतिर गयो, लुगा नाप्यो, लुगा आफूलाई मन परेको लुगा हुँदैन, त्यतिखेर चाहिँ ओहो दुब्ला भयो भन्ने हुन्छ। अरू बेला
मैले खालि रमाइलोको लागि मात्रै सोधेको, फेरि यसले मलाई खालि मोटी भन्यो भनेर नरिसाउनु होला होइन।
कहिले पनि रिसाउँदैन म त्यस्तो।
त्यही त नि, मैले फेरि तपाईँलाई यो खालि रमाइलोको लागि जस्तो अब हजुरको यो साङ्गीतिक यात्राको सुरुवाती समयमा अलिकति आफूलाई चिनाएको चलेको एउटा गीत पुरानो, अब अहिले त तपाईँ यत्तिकै हिट हुनुहुन्छ होइन, त्यसमा कुनै शङ्कै भएन। थोरै त्यो पुरानो गीत तपाईँलाई कुनै याद छ भने सुनाइदिनु न आफ्नो गीत।
पुरानो गीत मेरो आफ्नै आफ्नै गीत चाहिँ गुनगुनाउँछु म। त्यही गीतले मलाई जुना श्रीस बनाउन सफल भएको गीत पनि त्यही थियो होइन। त्यसपछि चाहिँ मैले धेरै स्टुडियोतिर अनि प्रोग्रामहरूतिर चाहिँ धेरै मौका पाएँ। घनश्याम तिवारीले शब्द लेख्नु भएको थियो, बसन्त थापाले लय गरेको, बसन्त थापा र म आफैले गाएको गीत आज माया मसँग तरक तरक छ, त्यही गीत गाउन चाहन्छु। हे तिमी बिना हुन्छु म रित्तो, भेटाउँदिन जीवनको अस्तित्व, आज माया मसँग तरक तरक छ, किन होला सानुले पहिले गर्ने माया र अहिले गर्ने मायामा धेरै फरक छ। हजुर, मेरो सुरुको गीत यही हो। र अहिलेको चाहिँ एउटा नयाँ गीत हाम्रो भर्खरै मात्र रिलिज भएको छ। त्यो गीत पनि एकदम पुरानो टिपिकल गीत हो होइन।
ल एकदम त्यो पनि
हजुर, भाइले सुन्नु भएको छ सुन्नु भएको छैन? सुन्नु भएको छैन होला। चन्द्र खत्री दाईको लय शब्द हो त्यो गीत, ईश्वर सिंह भाइ र मैले गाएको छु। माया सल्लाह भन्ने झ्याउरे गीत हो, हाम्रो गलकोटमै सुटिङ गरेको यो गीत पनि। हे सुन्ने भएको थियो घर आँगन गाउँ बेसी, घर सम्झेर आइपुग्यो परदेशी माया सलल। यो गीत चाहिँ हामीले भर्खर रिलिज गरेका छौँ ईश्वर सिंहको युट्युब मार्फत। यो गीत पनि सुनेर साथ दिनुहोला भन्न चाहन्छु र यो गीतको युनिट सबैलाई सम्झन चाहन्छु।
हामी अब लगभग कुराकानी सकाउँ, किनभने पानी परिराखेको छ, पानीको बिचमा पनि हामीलाई समय दिनुभयो। तपाईँलाई आजको समयको लागि म एकदमै आभारी छु है, धन्यवाद त्यसको लागि। तपाईँलाई अन्तिममा केही भन्न मन लाग्यो आफ्ना दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई केही भन्न मन लागेको कुराहरू छ भने भनिदिनु।
अब हामी कलाकारले सबैले भन्ने कुरै त्यही होला सायद है, मैले मात्रै पनि होइन होला। अब सबैजनाले अब त्यही भन्नुहुन्छ जस्तो लाग्छ। अब दर्शक श्रोतालाई भन्ने कुरा नै हामीलाई माया गरिदिनुहोस्, हाम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस् होइन, हामीलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोस्, त्यही नै हो। अब हाम्रो आउने प्रस्तुतिहरूलाई मन पराइदिनुहोस्, त्यही नै।
हस्, हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, थोरै भए पनि तपाईँसँग कुरा गर्ने मौका मिल्यो, त्यसको लागि यहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद छ।
हजुर, धन्यवाद हजुरहरूलाई पनि। एकदम यो बर्खा मासको झरी परिरहेको छ, यस्तो समयमा पनि, यो असारको झरीमा पनि आफ्नो समय मिलाएर मेरो यस जानी नजानी दुई चार कुरा राख्ने मौका दिनुभयो। everestwall.com अनि एभरेस्ट वाल टिभीलाई पनि धन्यवाद दिन चाहन्छु, भाइ अनिल साईलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो यो युट्युब मार्फत अनि अनलाइन मार्फत हेर्नुहुने सबैजनालाई मेरो फेरि नमस्कार। अब तिजमा फेरि भेट होला नहोला होइन, अहिलेदेखि तिजको शुभकामना पनि दिन चाहन्छु। हजुर, thank you.